सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। केपी ओली प्रवृत्ति विरुद्ध पार्टीभित्रै रहेर संघर्ष गर्नुपर्ने एमाले नेपाल पक्षको केन्द्रीय कमिटी बैठकको निष्कर्ष। बिहिबारका लागि तय भएको एमाले स्थायी कमिटी बैठक अनिश्चित समयका लागि स्थगित। सुरुङ परीक्षणका लागि मेलम्ची खानेपानी आयोजनाको पानी झन्डै एक महिना बन्द हुने, काठमाडौं उपत्यकामा पानी अभाव हुने संकेत। बजेट वक्तव्यलाई सच्याउन केन्द्र सरकारलाई प्रदेश 2 का मुख्यमन्त्री राउतको आग्रह। गिट्टी बालुवा निकासीप्रति वातावरण विद्द्वारा पनि चिन्ता व्यक्त। यसअघिका सबै रेकर्ड तोड्दै नेप्से परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा। साताको अन्तिम कारोबारको दिन परिसूचक 2827.93 अङ्कमा पुग्दा 16 अर्ब बढीको कारोबार। र चाइनिज ताइपेईसँग स्पष्ट जितको खोजीमा नेपाली फुटबल टोली। प्रशिक्षक अल्मुताइरी भन्छन्, हाम्रो युवा टिममाथि विश्वास छ।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5904 जना संक्रमित निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 4,67,467 पुगेको छ। नेपालमा आज 6825 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 1000 जनाको रिपोर्ट पोजिटिभ देखिएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 1,01,839 जना रहेका छन् भने संक्रमितको कुल संख्या 5,76,936 जना पुगेको छ। आज 75 जनाको मृत्यु भएको पनि तथ्याङ्कले देखाएको छ। हालसम्म नेपालमा मृत्यु हुनेको संख्या 7,630 पुगेको छ। आज 21,773 जनाको PCR परीक्षण गरिएको र हालसम्म नेपालमा 31,06,938 जनाको परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब पुरा समाचार। नेकपा एमालेबाट निष्कासित माधव कुमार नेपाल पक्षको भर्चुअल केन्द्रीय कमिटी बैठकले अध्यक्ष ओलीले खेलाउन खोजेको निष्कर्ष निकालेको छ। यद्यपि केपी ओली प्रवृत्ति विरुद्ध पार्टीभित्रै रहेर संघर्ष गर्नुपर्ने निष्कर्ष पनि बैठकले निकालेको छ। तर नेपाल पक्षधर नेकपा एमालेका 17वटा भातृ संगठनहरूले पार्टी र जनसङ्गठनहरूका सबै संरचनालाई 2075 जेठ 2 को अवस्थामा नफर्काइए पार्टी विसर्जन हुने र नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने सामूहिक घोषणा पनि गरेका छन्। यता एमालेको आज बस्ने भनिएको स्थायी कमिटी बैठक पुनः अनिश्चित समयका लागि स्थगित गरिएको छ। एमाले कार्यालय सचिव शेरबहादुर तामाङले बैठक स्थगित भएको जानकारी दिएका हुन्। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेबाट निष्कासित माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठक भर्चुअल मार्फत सम्पन्न भएको छ। बिहिबार बसेको केन्द्रीय कमिटी बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीले वार्ताका नाममा आफूहरूलाई खेलाउन खोजेको निष्कर्ष निकालेको छ। केन्द्रीय कमिटी बैठकमा संस्थापन पक्षसँग संवादमा रहेका नेताहरूले ओलीले वार्तालाई दाउपेचका रूपमा प्रयोग गरेको ब्रिफिङ गरेका छन्। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गरिएको थियो। पार्टी अध्यक्ष ओली पक्ष र माधव झलनाथ खनाल पक्षमा विभाजित एमाले अहिले आन्तरिक टसलमा रुमलिरहेको छ। माधव पक्ष फागुन 28 को निर्णय फिर्ता गराउन चाहन्छ भने ओली पक्ष चाहिँ माधव नेपाललाई पेलेरै अगाडि बढ्ने पक्षमा देखिन्छ। यस्तो अवस्थामा पार्टीलाई जेठ 2 मै फर्काउन पहल गर्ने भन्दै नेपाल पक्षका नेताहरू सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र योगेश भट्टराई पछिल्ला केही दिनदेखि संस्थापन पक्षसँग वार्तामा थिए।
वार्तामा बसेका नेताहरूको ब्रिफिङ सुनेपछि वरिष्ठ नेता झलनाथ खनालले आफ्नो भनाइ राखेका थिए। खनालले अझै केही समय ओली विरुद्ध सङ्घर्ष गर्नुपर्ने र पार्टी फुटाउन हतार गरिहाल्न नहुने बताएका माधव पक्षीय नेता सोमप्रसाद पाण्डेले बताएका छन्। बैठकमा सहभागी अन्य केन्द्रीय सदस्यहरूले पनि अझै केही समय केपी ओली प्रवृत्ति विरुद्ध पार्टीभित्रै रहेर सङ्घर्ष गर्नुपर्ने र नयाँ पार्टी गठनमा हतारो गर्न नहुने राय दिएको उनले बताएका छन्। यसैबीच बिहिबार माधव नेपाल पक्षधर नेकपा एमालेका 17वटा भातृ सङ्गठनहरूले पार्टी र जनसङ्गठनहरूका सबै संरचनालाई 2075 जेठ 2 को अवस्था नफर्काए पार्टी विभाजन हुने र नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्ने सामूहिक घोषणा पनि गरेका छन्। बुधबारको बैठकपछि बिहिबार नेताहरूले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै आफूहरू अहिले पनि एकताबद्ध एमालेकै पक्षमा रहेको भन्दै यस्तो घोषणा गरेका हुन्। यद्यपि अध्यक्ष ओलीले अवैधानिक कार्य गर्दै आएकाले ती सबै खारेज गर्नुपर्ने उनीहरूको माग पनि रहेको छ। यता नेकपा एमालेको स्थायी कमिटी बैठक पुनः स्थगित भएको छ। बुधबार स्थगित गरिएको बैठक बिहिबार अपराह्न 4 बजेका लागि बोलाइएको भए पनि पार्टी एकताका लागि पुनः बैठक स्थगित गरिएको थियो। बुधबार माधव नेपाल पक्षका दोस्रो तहका नेताहरूसँग वार्ता चलिरहेको भन्दै बुधबारको बैठक बिहिबारसम्मलाई स्थगित गरिएको थियो, जुन विषयलाई बिहिबार पनि निरन्तरता दिइएको छ। यद्यपि अब भने बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको एमाले कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्।
काठमाडौं उपत्यकामा पुनः एकपटक खानेपानीको अभाव देखिने भएको छ। सुरुङ परीक्षणका लागि मेलम्ची खानेपानी आयोजनाले पानी वितरण सेवा झन्डै एक महिना बन्द गर्न लागेको छ, जसले गर्दा काठमाडौं उपत्यकामा पानी अभाव हुने देखिएको हो। पानी वितरण सञ्चालनको पहिलो 3 महिनापछि सुरुङ पुनः परीक्षण गर्नुपर्ने हुनाले पानी बन्द गर्न लागि काठमाडौं उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। हेरौँ पूरा समाचार।
मेलम्ची खानेपानी आयोजनाको पानी झन्डै एक महिना बन्द हुने भएको छ। सुरुङ परीक्षणका लागि पानी बन्द गर्नुपर्ने अवस्था आएको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। अहिले आइरहेको पानी परीक्षणकै क्रममा पठाइएकाले 3 महिनाको परीक्षण अवधि समाप्त भएको छ। सुरुमा पानी परीक्षण गरिएको फागुन 10 गतेबाट हो। आयोजनाका डिभिजनल इन्जिनियर राजेन्द्र पन्तले यस सम्बन्धमा जानकारी दिँदै भने, असार 1 गतेदेखि पानी बिस्तारै सुरुङबाट खाली गर्छौं र निरीक्षण गर्दै सबै ठिक भएपछि सधैँका लागि पानी सुचारू गर्छौं। अहिले सुरुङमा सफलतापूर्वक पानी चलिरहेको थियो। यद्यपि आयोजनाले परीक्षणकै क्रममा पानी उपलब्ध गराएको हो। यो परीक्षण सफल भयो भएन भनेर सुरुङ खाली गरेर निरीक्षण गर्नुपर्ने पन्तको भनाइ छ। केयुकेएलका अनुसार सुरुङ खाली गर्न मात्रै करिब 15 दिनको समय लाग्नेछ। निरीक्षण गर्दा दुरुस्त पाइयो भने फेरि पानी भरिनेछ। एक महिनाभित्रमा पुनः पानी वितरण सुचारू हुनेछ। मेलम्ची खानेपानीको मुहानमा हाल हेड बक्सको निर्माण अन्तिम चरणमा पुगेको छ। ठेक्का सम्झौता समापन पनि गर्नुपर्ने बेला भएकाले एकपटक सुरुङ परीक्षण जरुरी भएको केयुकेएलले जनाएको छ। ठेक्का सम्झौता अनुसार सुरुङमा समस्या रहेको देखिए निर्माण कम्पनीले नै मर्मत गर्नुपर्ने अवस्था छ। अहिले मेलम्ची खानेपानी आयोजनाबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा आइरहेको छ। त्यो पानी नआउँदा काठमाडौँमा पुनः पानीको अभाव हुने भएको छ। यो अभाव टार्ने उपाय भनेको पुरानो वितरण प्रणालीबाट आउने पानी नै हो। त्यसैले अभावलाई केही हदसम्म मात्र टार्न सक्ने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। पुरानो स्रोतबाट काठमाडौँमा वर्षायाममा 19 करोड लिटरसम्म पानी आउने गरेको छ। सुरुङ परीक्षण भएर पानी नआउने भएमा नयाँ विकल्पबाट भए पनि पानीको व्यवस्था गर्ने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ।
व्यापार घाटा न्यूनीकरण गर्न खानीजन्य ढुङ्गा, गिटी र बालुवा निर्यात गर्ने केन्द्र सरकारको निर्णय नसच्याए आफूले नै आवश्यक कदम चाल्ने प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले चेतावनी दिएका छन्। मुख्यमन्त्री राउतले बिहिबार विज्ञप्ति निकाल्दै बजेट वक्तव्यलाई सच्याउन सङ्घीय सरकारको ध्यानाकर्षण गराएका हुन्। गिट्टी, बालुवा र ढुङ्गा निकासी खुल्ला गर्ने निर्णयको राजनीतिक दल तथा नागरिक समाजले विरोध गर्दै गर्दा वातावरणविदहरूले पनि यसप्रति चिन्ता व्यक्त गरेका छन्। हेरौँ यो रिपोर्ट।
प्रदेश 2 सरकारले गिट्टी, बालुवा र ढुङ्गा निकासी खुला गर्ने निर्णय फिर्ता लिन केन्द्र सरकारलाई आग्रह गरेको छ। अन्यथा चुरे संरक्षणका लागि आवश्यक निर्णय लिने चेतावनी समेत दिएको छ। केन्द्र सरकारले बजेट वक्तव्यमा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खनिज जन्य ढुङ्गा, गिट्टी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने बताएको थियो। यसको चौतर्फी आलोचनाका बीच प्रदेश 2ले पनि आफ्नो धारणा सार्वजनिक गरेको हो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले बिहिबार वक्तव्य जारी गर्दै सरकारको घोषणालाई अदूरदर्शी निर्णय भन्दै विरोध गरेका हुन्। त्यसो त यो निर्णयले प्रदेश 2बाट देशकै अन्न भण्डारको रूपमा रहेको प्रदेश 2 मरुभूमिकरण बन्ने उनले भनेका छन्। नेपाल सरकारको बजेट वक्तव्यलाई सच्याउनु हुन अनुरोध गर्नुका साथै यस्तो कार्य तत्काल नरोकिए तराई मधेस चुरे संरक्षण र प्राकृतिक सम्पदाको रक्षार्थ प्रदेश सरकारले आवश्यक निर्णय लिने उनले भनेका छन्। त्यसो त सत्तारूढसँगै विपक्षी राजनीतिक दलदेखि प्राकृतिक संरक्षणको क्षेत्रमा काम गरिरहेकाहरू, वातावरणविद तथा आम नागरिकले पनि यो बुँदा सच्याउनु पर्ने धारणा राख्दै आएका छन्। सरकारको यस्तो कामले चुरे क्षेत्र मरुभूमिमा परिणत हुने अधिकांशको बुझाइ छ। हुन त अर्थ मन्त्रालयले बुधबार नै स्पष्टीकरण दिँदै नेपाल सरकार चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध रहेको र चुरे क्षेत्रको दोहन हुन नदिन र वातावरण संरक्षणमा नकारात्मक प्रभाव पर्न नदिन सचेत रहेको बताएको छ। तर सरकारले खनिजजन्य ढुङ्गा, गिट्टी, बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्न तम्सिएकोमा वातावरणविद विनोद भट्टले केन्द्रबिन्दुसँग कुरा गर्दै आश्चर्य प्रकट गरेका छन्। भट्ट सरकारलाई प्रश्न गर्दै भन्छन्, 7 वर्ष अघि 1 अर्बको आम्दानी गर्न 11 अर्ब घाटा बेहोर्नु परेको थियो। अहिले के परिवर्तन भयो र सरकारले यस्तो निर्णय गर्यो? यो आर्थिक हिसाबमा पनि हास्यास्पद छ। त्यसो त सरकारले खनिजजन्य ढुङ्गा, गिट्टी, बालुवा उत्खनन र निकासी वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा गर्ने भनिए पनि हाम्रो मुलुकमा वातावरणीय प्रभाव मूल्याङ्कनको आधार मानिने मात्रै कार्यान्वयन नहुने कारण पनि यस्तो नीति गलत रहेको उनको भनाइ छ। नेपाल आफैमा विकासको गतिमा अघि बढिरहेको बेला विस्तार गर्नुपर्ने कैयन सडक, बढ्दो सहरीकरण तथा निर्माणाधीन सयौं सङ्ख्यामा रहेको घरहरूका लागि पनि निश्चित मापदण्ड हेरेर मुलुकमै ती खनिजजन्य ढुङ्गा, गिट्टी, बालुवा आवश्यक छ। त्यसैले सरकारले यी वस्तुको निर्यातका नीति फिर्ता लिनुपर्ने वातावरणविद विनोद भट्टको माग छ। यदि साँच्चै नै यस्तो वस्तुको निकासी गर्ने हो भने चाँडै तराई क्षेत्र मरुभूमिमा परिणत हुने भएकाले सरकारले बुझेर र नबुझेर गलत निर्णय लिएको उनको तर्क छ।
बुधबार 55.76 अङ्कले बढेको नेप्से परिसूचक बिहिबार 29.64 अङ्कले बढेर हालसम्मकै उच्च अङ्क 2856.77मा पुगेको छ। गत आइतबार नेप्से परिसूचक 2827.93 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको थियो। सो रेकर्डलाई पनि तोड्दै नेप्से परिसूचक बिहिबार हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। हेरौँ पूरा समाचार।
साताको अन्तिम दिन बिहिबार शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। यसअघिका सबै रेकर्ड तोड्दै शेयर बजार मापक नेप्से परिसूचक उच्च अङ्कले बढेर बजारमा नयाँ रेकर्ड कायम गरेको हो। बुधबार 55.76 अङ्कले बढेको नेप्से परिसूचक बिहिबार 29.64 अङ्कले बढेर हालसम्मकै उच्च अङ्क 2856.77मा पुगेको हो। गत आइतबार नेप्से परिसूचक 2827.93 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम गरेको थियो। सो रेकर्डलाई पनि तोड्दै नेप्से परिसूचक आज हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। आज कारोबारमा आएका 218 कम्पनीको 3,46,91,312 किता सेयर 16 अर्ब 90 करोड 70 लाख 20,286 रुपियाँमा कारोबार भएको छ। यसअघि हालसम्मकै उच्च 17 अर्ब 2 करोड 84 लाख 32,444 रुपियाँ 91 पैसामा कारोबार भएको थियो। नेप्से परिसूचकका उपसमूहहरूतर्फ विकास बैङ्क, होटल तथा पर्यटन र फाइनेन्स कम्पनीको सेयर मूल्य उच्च रूपमा वृद्धि भएको छ भने निर्जीवन बिमा कम्पनी र जलविद्युत कम्पनी ट्रेडिङतर्फ गिरावट देखिएको छ। त्यस्तै बैङ्किङ उपसमूह पनि 2.71%ले वृद्धि भएको छ। आज कारोबारमा मञ्जुश्री फाइनेन्स र महिला लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10%को सकारात्मक सर्किट लागेको छ। साथै गोर्खास फाइनेन्सको 9.68%, ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 9.55%ले वृद्धि भएको छ। आज सबैभन्दा बढी सेयर मूल्य गिरावट आउने कम्पनीमा पञ्चकन्या माई हाइड्रो पावरको 5.92%, राधी विद्युत कम्पनीको 5.06%, वरुण हाइड्रो पावर कम्पनीको 4.88%, घलेदी हाइड्रो पावर लिमिटेडको 4.41%ले सेयर मूल्य घटेको हो।
समाचारको अन्त्यमा एउटा खेल प्रसङ्ग। सन् 2022 को फिफा विश्वकप र सन् 2023 एसिया कपको दोस्रो चरणको छनौट अन्तर्गत नेपालले आज राति चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्दैछ। उक्त खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। कुवेतको गर्मी मौसममा खेल्न नेपाली खेलाडीलाई कठिन हुने भनिए पनि ताइपेई पनि सोही तापक्रमको चपेटामा पर्ने निश्चित छ। त्यसैले नेपाली प्रशिक्षक अल मुताइरीले आफ्नो युवा टिममाथि भरोसा रहेको बताएका छन्। हेरौँ यो रिपोर्ट।
सन् 2022 फिफा विश्वकप र सन् 2023 एसिया कपको दोस्रो चरणको छनौट अन्तर्गत नेपालले आज चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। ताइपे विरुद्ध मैदान उत्रिँदा नेपाल स्पष्ट जितको खोजीमा हुनेछ। छनौटको चौथो स्थानमा रहेर एसियन कपमा छनौट हुने मौका कायम राख्न चाहन्छ, त्यसैले खेल जित्न चाहन्छ। प्री-म्याच कन्फरेन्समा प्रशिक्षक अल मुताइरीले भने, हामीसँग युवा टिम छ, प्रतिभावान टिम र खेलाडी छन्, उनीहरूलाई हामीले जोड दिनुपर्छ। कुवेतको मौसममा खेल्न नेपाली खेलाडीलाई कठिन हुने भनिए पनि ताइपे पनि कडा तापक्रमको चपेटामा पर्ने निश्चित छ। त्यसैले प्रशिक्षक अल मुताइरीले युवा टिममाथि भरोसा राखेका हुन्। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ, तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै एसिया छनौटको तेस्रो चरणमा स्थान बनाउने सुनौलो अवसर रहेको छ। समूह बीमा नेपाल 5 खेलबाट 1 जितसहित 4 हार बेहोर्दै चौथो स्थानमा रहँदा ताइपेई 5 खेलबाट अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। 4 खेलबाट 100% 12 अङ्क जोडेको अस्ट्रेलिया पहिलो स्थानमा छ। 5 खेलबाट समान 10 अङ्क बनाएका कुवेत र जोर्डन गोल अन्तरका आधारमा क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। हालसम्मको इतिहास हेर्दा चाइनिज ताइपे विरुद्ध नेपाल बलियो देखिएको छ। नेपाल र ताइपे अहिलेसम्म 2 पटक भिडेका छन् र त्यसमा पहिलो भेट बराबरमा सकिएको थियो भने दोस्रो खेलमा नेपालले 2-0 को बाजी मारेको थियो। ताइपेपछि नेपालले जेठ 25 गते जोर्डन र 28मा एसियाली पावर हाउस अस्ट्रेलियाको सामना गर्नेछ। कोरोना महामारीको कारण नेपालले आफ्ना 3 होम खेल कुवेतमा खेल्न लागेको हो।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।